आज म चितवनको राप्ती नगरपालिका वडा नम्बर 4 मा रहेको एउटा बयर फार्ममा छु, जहाँ बयरको खेती गरिएको छ। करिब 38 कट्ठा जग्गामा बयर खेती गरिएको छ। सम्भवतः यो एरियाको सबैभन्दा ठुलो फलफुल खेतीहरूमध्येमा एउटा हो। एउटा जोखिमपूर्ण र च्यालेन्जिङ काम गर्नुभएको छ। हामी कृषकसँग कुरा गर्नेछौँ। कृषक टङ्कप्रसाद गौतमसँग कुरा गर्दैछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद सबैलाई। यो युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शक श्रोता सबैलाई नमस्ते, नमस्कार।
तपाईँले यो कति सालदेखि सुरु गर्नुभएको?
मेरो 4 वर्ष भयो, अहिले चौथो वर्ष रनिङ चल्दैछ।
हजुर, यो कतिवटा बोट छ?
यसमा 2000 बोट छ।
2000 बोट बयर छ होइन? कति लगानीमा तपाईँले स्टार्ट गर्नुभएको थियो? अहिले लगानी कति पुगेको छ अन्दाज छ?
यो मेरो चाहिँ पहिला सुरुको वर्ष चाहिँ 12-14 लाख रुपियाँ जति लगानी भएको थियो। दोस्रो वर्ष थपियो, लगभग 30 देखि 35 लाख रुपियाँ लगानी छ यसमा आजको दिनसम्म।
आजको दिनसम्म।
गत वर्ष चाहिँ अलिकति रनिङ खर्च कटाएर अलिकति बसेको थियो। यो वर्ष अलिकति कम फल्यो, बयर पनि फलाइ पनि कम भयो, मौसम अनुकूल के भएर होला।
हजुर,
र अनि भालु र चमेरा, यो गत वर्ष चाहिँ चमेराको प्रब्लम थिएन। यो वर्षदेखि अब यहाँ बर्डनेट हाल्न सकेका छैन, नसकेको कारण अब भालु र चमेराले ठुलो क्षति पुर्याएको भएर रनिङ खर्चमै सीमित होला जस्तो छ यो वर्षको चाहिँ।
भनेपछि अघिल्लो सालको जति पनि उत्पादन भएन है, कम भयो।
कम भयो अलिकति, अब क्षति धेरै भयो।
हजुर
उत्पादन लगभग लगभग एउटै रेसियोमा होला, हल्का पोहोर अलिकति धेरै फलेको ठाउँमा यो वर्ष हल्का कम फल्यो होइन।
हजुर
यो फलफुलको अब के हो, वार्षिक रोटेसनमा अलिक कम बेसी कम बेसी हुने हो कि आँप लिची जस्तै।
हजुर
अब मौसमले पनि यसलाई फेरि अब यो ठ्याक्क फ्लावरिङ स्टेजमा मौरी चाहिने, पोलिनेसन हुनपर्ने, अब मौसम अलिकति अनुकूल मिल्न पर्ने, सेन्सिटिभ रहेछ क्या यो बयर चाहिँ।
हजुर। यो माटो चाहिँ कस्तो हुनुपर्ने रहेछ? बालुवा माटो चाहिने हो कि कस्तो हो?
यो हुन चाहिँ बालुवा माटोमा पनि हुने, तर ठिक्क बलौटे अलि दोमट टाइपको माटो भयो भने टेस्ट राम्रो आउने। बालुवामा चाहिँ मलै अत्याधिक हाल्नुपर्ने, खर्चिलो भयो बालुवामा,
भन्ना मतलब माटो अनुसार नै टेस्ट हुन्छ।
टेस्ट फरक आयो।
यो पहाडी भेगतिर हुन सक्छ सक्दैन?
पहाडी भेगतिर पनि हुनसक्छ यो, अलिकति जहाँ अलिकति साल हुन्छ त्यो ठाउँसम्म यो खेती हुनसक्छ।
हजुर हजुर
तर अलिक जस्तो हाम्रो तराई बेल्ट इन्डिया दक्षिण भारततिर एकदमै उनीहरूको मङ्सिरमा तयारी हुन्छ भने होइन, मङ्सिरदेखि यो बजारमा आउन थाल्छ इन्डियामा। अब हाम्रो चाहिँ माघको ऋतुअनुसार कहिले ढिलो हुँदाखेरि अलि माघको 10-15तिर, अलि ऋतु चाँडो हुँदाखेरि अलिकति माघको 1-2 गतेबाट यो क्लाइमेट भएको ठाउँमा चाहिँ टिप्न पाइयो।
हजुर।
तर अलि पहाडी बेल्टमा भयो भने योभन्दा लेट हुन्छ, जति चिसो ठाउँमा गयो त्यति ढिला हुन्छ।
ए, यो जसरी खेती गर्नु भएको छ, उदाहरणीय काम गर्नुभएको छ, रिस्कको काम पनि गर्नुभएको छ है, च्यालेन्जिङ काम हो यो।
यो एकदमै च्यालेन्जिङ।
यो बयर खेती नेपालमा अन्य किसानहरूले लगाएको तपाईँले थाहा पाउनु भएको छ कि छैन? कति एरियामा लगा होला थाहा छ?
यो सुरुको जुन वर्ष मैले सुरु गरेँ त्यो वर्षसम्म कुनै पनि किसानले लगाएको थिएन।
हजुर,
पहिलो वर्ष मैले लगाएँ, त्यही देखेर लगाउन थालेको थाहा पाएर अनि अरू अरू किसानहरू पनि आउनु भएको छ। सबैले हात धुन थाल्नुभयो यो पेसाबाट।
कुनै
सबैले मेन्टेनेन्स गर्न नसकेर यो चाहिँ चरा सबै मान्छे चोरी हुनेदेखि लिएर विभिन्न जनावरको समस्याको कारण मैले झापामा एकजना किसानले 2-2.5 बिघा रोपेको पनि उहाँले चाहिँ लगभग यो वर्षबाट छोड्नुभयो।
हजुर,
यहाँ हाम्रो मनहरीमा एकजना भाइहरूले लगाउनु भएको 2 बिघा जति पनि खर्चै उठाउन नसकेर लगभग लगभग मास्ने स्थितिमा पुग्नु भएको छ। यहाँ पश्चिम चितवनमा एकजना हाम्रो चन्द्रकान्त सापकोटाजी हुनुहुन्छ, उहाँले पनि लगाउनु भएको छ के अरे 1000-1200 बोट। उहाँले पनि यो वर्षबाट त छोड्छु नै होला भन्ने स्थितिमा पुग्नु भएको छ।
यो खास के कारणले होला त?
अब यसमा चाहिँ अब यस्तो छ, इन्डियाबाट आउने सस्तो बिक्दिने, इन्डियामा लागत कम छ, उत्पादन लागत छ, हाम्रोमा यहाँ लागत महँगो छ होइन, लागत महँगो छ, सरकारले दिने अनुदानहरू त्यस्तो छैन। इन्डियामा सबै चिजमा सब्सिडी छ। यहाँ हामीले फोलियर फर्टिलाइजरहरू यसलाई चलाउने, ड्रिपबाट चलाउने मलहरू चाहिँ हामी यहाँ 400-500 रुपियाँ किलो हाल्छौँ।
हजुर
त्यही मल चाहिँ इन्डियाका किसानहरूले 100, 120, 25 रुपियाँ किलो पाउँछन्।
हजुर।
अनि त्यो दाँच्दा त धेरै फरक छ।
उत्पादन खर्च हाम्रो धेरै भयो होइन?
हाम्रो धेरै छ उत्पादन।
अनि हाम्रो क्वालिटी र उनीहरूको क्वालिटीमा के फरक छ?
क्वालिटीमा अब बिरुवा उनीहरूकै जस्तो क्वालिटीको बिरुवा पनि पाउन अलिकति समस्या छ। नेपालमा व्यावसायिक रूपमा बिरुवा उत्पादन छैन होइन।
हजुर
अनि मैले देखेको चाहिँ, मैले अनुभव गरेको चाहिँ इन्डियाको बयरमा उनीहरूले हामीलाई मान्छेहरूले खान नहुने किसिमका हर्मोनहरू चाहिँ युज गरेर साइज ठुलो बनाउने प्रब्लम देखेँ कि मैले। अब हामीले चाहिँ त्यो गर्दैनौँ, अब हामी आफै यो फर्ममा टिपेर खानुपर्छ होइन।
हजुर।
त्यो 2-4 लाख पैसा पर्यो सधैँ।
आफ्नो नातेदारलाई पठाउनुपर्छ, चेलीबेटीलाई पठाउनुपर्छ।
अहिले भर्खर मेरो मामाको छोरीहरू छोराहरू आएर चाहिँ एक ग्रुप गए होइन।
हजुर हजुर
यो खाने चिज म बिहान फर्ममा आएँ भने पेटभरि बयर नै खाएर बस्छु होइन।
हजुर। हो हो।
त्यो कारण यो विभिन्न छ, यो फलफुल तरकारीहरूमा यो रासायनिक विषादीहरूको युज चाहिँ यो एकदमै दर्दनाक किसिमको छ क्या।
हजुर। यो फलफुल उत्पादन गर्ने केसमा अन्य फलफुलभन्दा यो कति फरक छ र कतिको सजिलो छ?
यो अब हामीले चाहिँ विभिन्न मिडियाहरू हेरे भरमा अरू पेसा, अरू भनौँ न कृषि कर्म नै गरिएको आधारमा यो नेपालमा काहीँ पनि यो चाहिँ खेती नगरिया भएर सकिएला भनेर चाहिँ स्थितिमा हात हालेको च्यालेन्जिङहरू धेरै रहेछ यसको। अब अरू फलफुलहरू त धेरै सजिलो छ, यसमा चाहिँ मेन्टेनेन्स धेरै गर्नुपर्ने, धेरै गाह्रो रहेछ। मेरो 10-15 वर्ष अगाडि नै मैले बयर खेती गर्ने चाहिँ सोच बनाएको थिएँ। मैले बिरुवा पाउन नसकेको कारणले चाहिँ गरेका थिइनँ होइन। अब चाहिँ हुन्छ भनेर गरेको, तर अब यो चाहिँ विभिन्न जनावरहरूको बारेमा त्यति धेरै अध्ययन नगरिकन सुरु गरियो, त्यो कारणले अलिकति दुःख पाइएछ,
हजुर। जनावर चराचुरुङ्गी यसको कारणले गर्दा साह्रै तपाईँको खर्चिलो भयो, यो जोगाउन गाह्रो भयो होइन, एउटा कुरा।
गाह्रो भयो,
अर्को कुरा हावाहुरी र असिना, यो पनि रिस्क भयो।
रिस्क भयो,
अनि अब यो बर्ड नेटहरू लगाउँ अथवा असिना रोक्ने चाहिँ नेटहरू लगाउँ, खर्चिलो छ। अब स्ट्रक्चरमा नि व्यापक पैसा चाहिँ खर्च गर्नुपर्छ होइन?
खर्चिलो छ।
राज्य, स्थानीय निकाय अथवा प्रदेश अथवा केन्द्रले यसरी उदाहरणीय काम गर्न खोज्ने, नयाँ काम गर्न खोज्ने किसानहरूलाई त्यति ध्यान दिँदैन, प्रशय दिँदैन।
अब यो शीर्षकमा, यो चाहिँ सिलसिलामा के भन्छु भने म यो जति पनि अनुदानका उहरू चाहिँ यो 10-15 वर्ष अगाडिदेखि आएको चाहिँ विभिन्न आयोगहरूले चाहिँ त्यो अध्ययन गर्दाखेरि सही किसानसँग पुगेर सही किसानले पाएर उपभोग नभएर यो अनावश्यक चाहिँ खर्च भयो भनेर मिडियाहरूमा, सञ्चार माध्यमहरूमा नि आइरहेछ। वास्तवमा भएकै त्यही छ। वास्तविक किसानलाई त्यो चाहिँ सरकारी कागजको झन्झटिलो प्रोसेस यताउतिले गर्दाखेरि त्यो झन्झट उठाउन नचाहने। हाम्रो चाहिँ के छ भने कागजी प्रक्रिया एकदमै झन्झटिलो छ। अनि सही किसानले त्यो चाहिँ पहुँचमा जानुभन्दा जे जस्तो हुन्छ यो झन्झटमा जानुभन्दा यो त्यत्तिकै उ गर्नु
त्यो पटक पटक चाहिँ त्यहाँ धाइरहनुभन्दा आफ्नो काम छोडेर जानुपर्ने हुन्छ, आफ्नो काम बितिरहेको हुन्छ।
पर्ने हुन्छ।
अब त्यो कागजी प्रक्रिया झन्झटिलो हुन्छ।
अनि अब त्यति नै गर्छु भनेर भन्दा पनि सही मान्छेलाई चाहिँ दिने प्रवृत्ति छैन नेपालमा।
हजुर
यो अनुदान चाहिँ विभिन्न सेटिङहरूमा, विभिन्न कमिसनहरूमा पहिले प्लानिङ गरेर चाहिँ यो शीर्षक भनेर निकाल्ने, अनि त्यही समूह त्यही झोले किसानहरूलाई चाहिँ त्यो प्रयोग हुने, वास्तविक किसानहरूले चाहिँ एकदमै कम पाएका छन्।
हजुर हजुर। यो अब म कुरा जोड्दैछु, तपाईँले यो अहिले जुन तरिकाले खेती गरिरहनु भएको छ, नयाँ चाहिँ के गर्नुभएको छ यसमा? नयाँ तपाईँले सिँचाइ कसरी गर्नुभएको छ?
होइन, यो चाहिँ सिँचाइ चाहिँ त्यही त मैले अलिकति मेरो बढी लगानी हुने बढी उसमा चाहिँ मैले थोपा सिँचाइ प्रविधि जुन इजरायलको टेक्नोलोजी हो यो ड्रिप इरिगेसन, कोठाभित्र बसेर स्विच थिचेर प्रत्येक बोटमा पानी र यसलाई चाहिने मल खादहरू त्यहाँबाट भित्रबाट चाहिँ न्युट्रिएन्टहरू सप्लाई गर्न सकिन्छ।
हजुर हजुर।
अब त्यो प्रविधिले गर्दा अलिकति खर्चिलो भएको छ यो खेती।
ए, त्यो इन्भेस्टमेन्ट चाहिँ धेरै भयो होइन?
धेरै भएको छ।
अनि तपाईँको एनपिकेहरू झोलमलहरू त्यसैमा चलाउनुहुन्छ?
त्यसैमा चलाउनु पर्छ।
स्प्रे गर्नु पऱ्यो भने के गर्ने?
स्प्रे गर्नु पऱ्यो भने त माथिबाट स्प्रे दिनु पम्पले नै।
पम्पले नै हो नि, अरू उपाय छैन नि होइन?
छैन छैन।
अब यो बयर खेती गर्न खोज्ने चाहने मान्छेहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
यो बयर खेती चाहिँ अलिकति एकदमै मैले जति पहिला युट्युबमा हेरेर सजिलो होला भन्ने किसिमले मैले चाहिँ तरकारीहरू लगाउँदा पटक पटक लगाइराख्नु पर्ने, धेरै मेहनत गर्नुपर्ने, रनिङ कस्ट हुने, यसमा चाहिँ कम होला भन्ने आकलनले युट्युब हेरेर इन्डियातिर भएको खेती उ गरेर चाहिँ गरियो।
खर्चिलो एकदमै, रनिङ कस्ट एकदम।
तर वास्तवमा धेरै अलिक कठिन रहेछ, सबैतिरबाट गर्नुपर्ने। हुँदै नहुने चाहिँ होइन, यसलाई राम्रो व्यवस्थित भएर अलिकति पैसा भएर राज्यले अलिकति सहयोग गरेर स्ट्रक्चरहरू बनाएर घेराबारहरू राम्रोसँग लगाएर जनावरहरू आउन नसक्ने, मान्छेहरू प्रवेश गर्न नसक्ने बनाएर माथि बर्ड नेटहरू हालेर चराहरू चाहिँ लाई चाहिँ रोकेर गऱ्यो भने त त्यस्तो नहुने चाहिँ होइन, तर खर्चिलो छ।
भनेपछि खर्चिलो छ, बुझेर आउनु होला। यो जीवजन्तुहरू, वन्यजन्तुहरू, चराचुरुङ्गीबाट बचाउनु पर्यो, हावाहुरी त्यस्तै असिनाबाट बचाउन सक्ने चाहिँ त्यो स्ट्रक्चरहरू बनाउनु पर्यो।
सबै कुरो।
इन्भेस्टमेन्ट राम्रो गर्न सक्नुहुन्छ भने यो खेती गर्दा हुन्छ।
हुन्छ। हुन्छ हुन्छ,
तल्लो बेल्टमा खेती हुन्छ यो, होइन?
एकदमै एकदमै हुन्छ।
बलौटे दोमट माटो तपाईँको भनाइअनुसार होइन? तपाईँ के भन्नुहुन्छ स्थानीय सरकार र प्रदेश तथा केन्द्रीय सरकारलाई के भन्नुहुन्छ?
होइन, अब यो स्थानीय सरकारलाई चाहिँ यो यहाँ भएको चराको समस्या, यहाँ जीवजन्तु भालुहरूले दिएको समस्या योभन्दा 3 वर्ष अगाडिदेखि मैले अवगत गराउँदै आएको हो उहाँहरूलाई।
हजुर
मलाई यस्तो बर्ड नेट चाहिँ समस्या छ, यसलाई बनाउने स्ट्रक्चरहरू जस्तो ज्ञान केन्द्र पनि मैले पटक पटक निवेदन हालेँ।
हजुर हजुर
यसपालि पनि मागमा आधारित भनेर चाहिँ एउटा कार्यक्रम निकालेको रहेछ हाम्रो स्थानीय निकायले, राप्ती नगरपालिकाले।
हजुर।
अब त्यसमा पनि निवेदन दिएको छु। अब कतिको उहाँहरूले चाहिँ गर्नुहुन्छ भन्ने कुरो अब त्यो भविष्यमा देखिएला।
हामी अन्नपूर्ण कृषि फार्ममा थियौँ र कृषक टङ्कप्रसाद गौतमसँग हामीले कुराकानी गऱ्यौँ। यो एप्पल बेर अर्थात् बयर खेतीको बारेमा जानकारी लियौँ र चुनौतीहरू के के छन्, अवसरहरू के के छन्, यो किसानहरू माथि जान नसक्नुका कारणहरू के के हुन् र अवरोधहरू के के हुन् भन्ने बारेमा उहाँसँग जानकारी लियौँ। त्यस्तै स्थानीय निकाय, प्रदेश तथा सङ्घीय सरकारलाई उहाँले सुझाव दिनुभयो कि उहाँ जस्तै किसानहरूलाई बचाउनको लागि र उत्पादन बढाउनको लागि, आयात रोक्नको लागि के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ सुझाव दिनुभएको छ। त्यो सुझाव पनि कार्यान्वयन होस् भन्दै आजको लागि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।